सो विजय दाई र म चाहिँ अहिले खाना खान गइरहेछौँ। विजय दाई अलिक छिटो आउनु पऱ्यो कि फेरि गर्लफ्रेन्डसँग बिजी हो विजय दाई। ओ विजय दाई, गर्लफ्रेन्डसँग बिजी छ नि हाम्रो विजय दाई। कतिजना गर्लफ्रेन्ड बनाउनु पर्छ जापानमा आएर भन्नु त दाई? हँ? कतिजना गर्लफ्रेन्ड बनाउनु भएको दाई? गर्लफ्रेन्ड कति बनाउनु भयो त? के बनाउनु भएन? ओ दाई।
होइन यार भाइ।
नगरे नगर्नु नि दाई यार, त्यसै बरु म मिलाइदिन्छु ल भन्नु।
साँच्चै छैन यार। ल, के छ मिलाइदिनु भाइ?
साँच्चै मिलाइदिउँ?
साँच्चै।
कस्तो टाइप कि चाहियो? चुवाक चाहियो कि इमान्दार चाहियो कि संस्कारी चाहियो, कस्तो चाहियो ल भन्नु?
सबै मिलेको।
पर्फेक्ट।
तिनटै कुरा मिलेको।
ल दाइलाई हामी खोजीमा छौँ है।
जापानमा केटी खोजी।
कपाल फेरि खतरा आयो दाइको त फेरि। ल जापानमा अब हाम्रो दाइलाई केटी खोज्ने काममा चाहिँ म चाहिँ लागिरहेको छु। मतलब त्यसो भन्नाले मिल्ने एकदम साथी होइन त दाइ?
अँ।
अनि दुःख सुखमा साथ दिने अनि त्यस्तो खोजिरहेछौँ। अनि हामी खोज्ने प्रक्रिया पनि भइरहेछ। कोही यदि इच्छुक हुनुहुन्छ भने विजय साई फेसबुक आइडी के छ अरे?
विजय हितान।
विजय हितान छ है, यता हाजिर हुनु होला। अनि त्यही हो, अरू त के भनौँ र। कपाल फेरि अर्का छ कि दाइको फेरि सिल कि मान्छे नि सिल चिसो भयो लागिरहेको छ कि दाइलाई, अलि नेपालबाट आउनु भयो नि त, हावा पनि मिलाएको छैन, त्यो भएर। ठिक छ,